धन्यवाद सबैजनाहरूलाई।
कसैले मलाई के सोधेको थियो भनेदेखि तपाईले न्याय भन्ने पुस्तक भर्खरै प्रकाशित गर्नुभयो, फेरि तपाईले उपन्यास पनि प्रकाशित गर्नुभएको छ, तपाईलाई अलिकति ऊ लागेन, धक लागेन? तपाईँ अब पेसाले न्यायाधीश, पेसाले वकिल, तपाईलाई त्यस्तो केही फिल भएन यो कस्तो होला के होला? मैले त्यो भाइलाई के, पत्रकारै भाइ हो, मैले उहाँलाई के जवाब दिएको थिएँ भने लेखेन आलोचना या त त्यसको प्रशंसा हुने हो, नदेखे त के हुने हो र भनेर भनेको थिएँ। मैले भनौँ न 30 वर्ष पहिले 2046 सालको चाहिँ फागुन महिनाको 14 गते, 13-14 गतेतिर मलाई जनआन्दोलनमा एरेस्ट गरियो। केही दिन म थानामा बसेँ, त्यसपछि मलाई जेल लगियो र जनआन्दोलनको चाहिँ 26 गते चाहिँ राति घोषणा भएर 27 गते चाहिँ हामी रिलिज भयौँ, छुट्यौँ चैत्रको। त्यो नभइदिएको भएदेखि चाहिँ मलाई ताप्लेजुङ या तेह्रथुम कहीँ पुर्याउन ठिक पारिसकेका थिए, त्यो अवस्था थियो। अनि जुन दिन म जेलमा गएँ, जेलमा मलाई लग्यो, लगिसकेपछि भित्र गइयो। मैले त्यहाँको आफूले पाएको एक्सपिरियन्स चाहिँ एकजना पात्रको मार्फतबाट त्यसलाई बताएको छु। मुख्य पात्र भनौँ न, मेरै अभिव्यक्ति जस्तो देखिन्छ त्यो मुख्य रमेशजीले मलाई नै तोक्नुभयो, त्यो अभिव्यक्ति चाहिँ त्यहाँबाट देखिन्छ। त्यो वास्तवमा केही कुराहरू चाहिँ त्यहाँको एकदमै काल्पनिक छैन है, यथार्थ हो। भित्र पस्ताको कैदीहरूले गर्ने, त्यहाँ बस्ने कैदी बन्दीहरूले गर्ने व्यवहार, कैदी र बन्दीमा फरक हुन्छ। कैदी भनेको तोकिएको, सजाय तोकिएको, बन्दी भनेको चाहिँ मुद्दा चल्दै गरेको हुन्छ। त तिनीहरूले गर्ने, कैदी बन्दीले गर्ने चाहिँ त्यो व्यवहार दुर्व्यवहार जस्तै हुन्छ एउटा, जस्तो स्टुडेन्ट हुँदाखेरि ऱ्यागिङ गर्छ नि, त्यस्तै ऱ्यागिङ गर्ने चलन हुन्छ। त्यसपछि त्यहाँभित्रको फोहोर मैलो मैला, अनि एकै ठाउँमा खाना पकाउने, एकै ठाउँमा त्यहाँ बस्ने गर्दाखेरि चाहिँ एकदम ठुल्ठुलो झुल जस्तो चाहिँ त्यो के अरे माकुराको जालोहरू, त्यो कस्तो भने त्यहाँ पसिसकेपछि त्यो कैदी बन्दीको फिलिङ के हुँदो रहेछ भने म त यहाँ एउटा समाजबाट घृणित भएर नै आएको हुँ, त्यसैले मेरो अबको दिन भनेको के हो र भन्ने एकदम मैलो दैलो भएर बस्ने जस्तो लाग्दा त्यहाँ मलाई फर्स्ट डे देख्दाखेरि इथोपिया जस्तै लाग्यो। अब इथोपिया त म त्यो बेला, अहिले इथोपिया राम्रो भइसक्यो, त्यस बेलाको इथोपिया जुन हुन्छ नि त्यहाँ अनिकाल अकाल लागेको, एकदमै सबै छोडिदिएको क्या, त्यागेको शरीरलाई चाहिँ मानिलिउँ कि म मर्न आएको हुँ भने जस्तो मलाई सिँगार्नु किन पर्यो, मैले राम्रो लाउनु पनि किन पर्यो भन्ने त्यो फिलिङ त्यहाँ देखेँ मैले। अनि राणाकालीन त्यो भवन त राम्रो, इटै इँटाको चाहिँ जोडेर बनाएको, यसो हेर्दै कुनै चाहिँ पुरानो किल्ला जस्तो देखिने, अनि कस्तो कस्तो त्यो फिलिङ आयो। वास्तवमा भन्ने भने 32-33 सालतिर मलाई साहित्यतिर एकदम इन्ट्रेस्ट थियो, म लेख्थेँ, कथा कहानीहरू लेख्थेँ। जब 35 सालतिर चाहिँ अन्तिममा आएर म वकालतमा प्रवेश गरेँ, म वकालतैतिर भएँ र वकिलै भएँ एकदमै। मैले त्यो लेख्ने ओर्ने सबै छोडेँ, किनभने टाइम पनि पाइनँ, यतातिर परिश्रम धेरै गर्नुपर्ने असाध्यै वकिल भएपछि सपनाजीलाई थाहा छ नि, रात बिरात पढ्नुपर्छ, यसो मुद्दाको बारेमा यसो केही सोच्नु पर्यो भने आधा रातमा उठेर पनि बत्ती बालेर गएर पढ्ने। अनि मलाई सबभन्दा मेरो श्रीमानले मद्दत गरेको मैले आफ्नो किताबमा पनि लेखेको छु। त्यसरी हुन त उहाँ रिसाउनुहुन्न थियो, यसरी डिस्टर्ब गरेको भनेर रिसाउनु उल्टै चिया बनाएर ल्याइदिनुहुन्थ्यो कि मलाई बडो आनन्द लाग्थ्यो। अनि पढ्यो, त्यस्तो हुन्छ एकदमै। सपनाजीहरू अब हामीहरू वकालतै गरे मानिस हो, त्यतिखेर एकदम अब मनमा आयो यो पोइन्ट भनेपछि राति उठेर पनि पढ्यो। त त्यसरी मेहनत गर्नु भनेपछि मैले साहित्यलाई छोडेँ, लेख्ने ओर्ने। कुनै दिन म त्यो बेला एकाध वर्ष पत्रकार भएर पनि हिँडेँ 33, 32, 34 सालतिर। अनि साहित्यहरू पनि खुब साहित्यकारसँग, साहित्यकारमा अलिअलि मेरो भेट भएर मलाई कहिलेकाहीँ यसो कन्सल्ट गरेको चाहिँ हरिभक्त कटुवालजी, आसामको केही समय एक वर्ष जति होला काठमाडौँमा ल पढ्दाखेरिको बेलामा दाइ यो लेखेको हेर्नुहोस् न भनेर भने। एक दिन एउटा उपन्यासकै मोटामोटी सिनोप्सिस लेखेर देखाएको, ती दाइले त के भन्नुभयो, तिम्रो उमेर भएको छैन अहिले नानी, नलेख भनेर भन्नुभयो। अनि मैले छोडिदिएँ त्यसपछि। अनि त्यसपछि त्यो जेलमा गएपछि मलाई फिलिङ भयो, मैले त्यो लेखेको छु नि त्यो कोठाबाट देख्दाखेरि त्यो रुख पिपलको बोट, त्यहाँ चराहरू अब सबै पात झरेको चैतको, त्यहाँ विभिन्न जातका चराहरू आउने बस्ने, अनि मान्छेभन्दा त चरा स्वतन्त्र रहेछ जस्तो फिल हुने। अनि त्यो सबै फिलिङ चाहिँ मेरो आफ्नो फिलिङ हो, मैले त्यो देखाएँ त्यस किसिमको। अब जहाँसम्म पात्रका कुराहरू छन्, पात्रको कुरा त 30 वर्ष 31 वर्षसम्म वकालत गर्दा त कति क्लाइन्ट आए, कति क्लाइन्ट आए, त्यस्ता जेल परेका मान्छेहरूका महिलाहरूका मुद्दा कति हेरियो, जेलैभित्र पनि देखियो। जेलमा एउटा कुनै दुब्ली महिला सिँढीमा सट्ट एकदमसँगले पटुका बाँधेर हाम्रो चाहिँ छिटोको फरिया लाएर हिँड्दा त्यही एउटा उसले एउटा पात्र बनाइयो, एउटा नाम दिएर। अनि फेरि जेलको एउटा चलन चाहिँ के हुन्छ भन्दाखेरि कुन ठाउँबाट आएकी हो त्यो न्यायकिनीले तोक्से नाम। अब पातले भन्ने गाउँ धनकुटाकी रहेछ भने पातले, अब खोटाङ्की रहेछ भने फोटाङ्गे भनेर त्यसरी। अब कसैलाई जस्तो अलिकति राम्रो घरानाको रहेछ, अलिकति ज्यादा कोसेली आउँछ, पैसा पावर रहेछ भने चाहिँ त्यसको चाहिँ अब अलिकति मिठो नाउँ, त्यस्तो त्यहाँ पनि विभेद नहुने, त्यस्तो विभेद हुने, त्यो सबै कुरो मैले देखेर त्यसरी चाहिँ एउटा कल्पना गरेर हर पात्रको कल्पना गरेर। अब तपाईँले जस्तो अघि मलाई म धन्यवाद दिन चाहन्छु हाम्रो रमेशजीलाई, कति पढ्नु भएछ, कति पढ्नु भएछ। अहिले उहाँलाई र मलाई राखेर कम्पिटिसन गर्नुभयो भने उहाँले जित्नुहुन्छ, म हार्छु, त्यति पढेर आउनुभएछ। सपनाले पनि धन्यवाद छ, खुब पढेर आएछ। एकदमै रमेशजीको एनालाइसिस त यति राम्रो, मलाई पनि त्यति कण्ठस्थ छैन। र यो किताब चाहिँ मैले के गरेँ भनेदेखि यो उपन्यास त्यही बेलामा एउटा डायरीमा लेखेँ, सर र यसरी लेख्छु भनेर नाम साम सबै टिपेँ ओरेँ जम्मै गरेँ। अनि त्यसपछि पछि आएर घरमा लेखेर अहिले चाहिँ अब साक्षी बकाउँदाखेरि मेरा श्रीमानले बोक्नुहुन्छ कि बोक्नुहुन्न मलाई थाहा छैन, उहाँलाई पढ्न लगाएँ। अनि ठिकै छ भन्नुभयो उहाँले चाहिँ, राम्रो पनि भन्नु भएन नराम्रो पनि भन्नु भएन, ठिकै छ भने। त्यसपछि मैले राखिरहेँ राखिरहेँ। अनि मेरो उहाँ श्रीमान सुवेदीजीको चाहिँ विमान विद्रोह तयारीमा चाहिँ हाम्रो यज्ञेशजी र हाम्रो बहिनी चाहिँ कल्पना ढकाल दुइटै आउने। अनि आइसकेपछि मैले एक दिन सोधेँ, ए मेरो यस्तो यस्तो छ कल्पना बहिनी, खालि महिलै महिला पात्र भएको मैले यसरी लेखेको छु, के गर्ने भन्दा कहिले आउनुहोस् त भनेर भने। अनि लिएर गएर उनले चाहिँ यज्ञेशजी र सायद दुईजनाले हेरे होला, ल यो ठिक छ, यसलाई चाहिँ हामी प्रकाश गर्छौँ भनेको हुनाले त्यतिकै भयो। अनि प्रकाशित भयो। म पानी चाहिँ अलिकति कस्तो खोक्ला। र यसमा एउटा कुरा चाहिँ के छ भने यो तराईको जेल विविध पात्रहरू छन्, पहाडका छन्, त्यसपछि अनि मधेसका पनि छन् र स्पेसली भारतका पनि छन्, भारततिरका पनि त्यो बन्दीहरू छन्। र त्यो कम्बिनेसनहरू जस्तो दार्जिलिङतिरबाट पनि आउने हुँदा मैले आफूले मलाई यसो सोध्छु, कुनै विदेशी त देखिएनन् त्यहाँ, काठमाडौँमा भए देखिन्थे, त्यहाँ त देखिएन, किनभने थिएन, मेरो दिमागमा त्यो आएन। त्यसरी एउटा चाहिँ के छ भने त्यहाँका पात्रहरू जोगमनीतिर फरेसतिर गएर दुसा ल्याएर दिने अनि राम्रो चाहिँ बेचिदिने, त्यस्तो प्रवृत्तिहरू जेलमा व्यापक रूपमा चाहिँ त्यो चाहिँ रहेको पाइन्छ। त्यो कुराहरूलाई पनि मैले उजागर गरेको छु। र मलाई कल्पनाले एकचोटि फोन गर्नुभएको थियो, अनि उहाँले चाहिँ मलाई सोधेको त होइन, एकैचोटि हामी चाहिँ त्यसमा चाहिँ यो पुस्तकको चाहिँ उ गर्दाखेरि चाहिँ रमेशजी र सपनाजीलाई बोलाउने भन्दा म छक्क परेँ। यो त उपन्यास मैले लेखेको, त्यो लेखेको, यो कहाँ फेरि एउटा प्रहरीको उच्च अधिकारी र न्यायाधीशले गर्ने भनेर मैले कल्पनालाई सोधेँ। ए कल्पना, यो त उपन्यास हो, साहित्यकारलाई बोलाउनु पर्ने। अनि म त एकचोटि मलाई फिल पनि भयो, कहाँ मैले क्रिमिनोलोजी पो लेखेको छु कि भनेर।